हेलो जोरले नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई। आज पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। विशेष गरी मैले चाहिँ हाम्रो गाउँले जीवनमा, हाम्रो गाउँघरमा हामीले के कस्ता कामहरू गर्छौँ, के कसरी चाहिँ दिनहरू व्यतीत गरिरहेका छौँ, यही विषयमा चाहिँ भ्लग बनाउने गर्छु। र आज पनि हाम्रै गाउँघरकै परिवेशलाई समेटेर भ्लग बनाउन गइरहेको छु। र आजको दिन चाहिँ बिहानीको सुरुवात भइसकेको छ है। वरपर कति राम्रो फुलहरू फुलेको छ। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ अति नै क्लियर मौसम छ। आकाशतिर चाहिँ बादल लागेको छ, सायद पानी पर्छ होला दिउँसोतिर चाहिँ। अहिले चाहिँ सुन्दर मौसम छ। म चाहिँ बिहानीको खाजा हरियो मकै खान लागेको। अब हरियो मकै बिहानीको खाजा रहेको छ आजको। खाजा खाइसके पछाडि चाहिँ म बारीमा जानेछु। आज चाहिँ हामीले कोदो रोप्ने छैनौँ। आज चाहिँ मेरो काम भनेको चाहिँ खोर्सानी गोड्ने रहेको छ, किनकि खोर्सानीको बिरुवा रोपेर एकपल्ट मल लगाए पछाडि हामी कोदो रोप्नमा व्यस्त भयौँ। त्यही भएर खोर्सानीको बिरुवा चाहिँ कस्तो भयो हेर्न पनि पाएको छैन, सायद झारले पुरै जेलेको छ होला। त्यही भएर म चाहिँ आज खोर्सानी गोड्न जानेछु र म चाहिँ अब खोर्सानी गोड्नको लागि बारीमा जाँदैछु। यहाँनिर चाहिँ यो एभोकाडोको बोट हो। यहाँनिर घर तरुलले पनि कति धेरै लहरा लागेको रहेछ। अनि यतातिर चाहिँ यो चाहिँ रहेको छ हाम्रो खोर्सानी, पुरै झारले छोपेको रहेछ बिचरा खोर्सानीलाई, किनकि हामी कोदो रोप्नुमै व्यस्त भयौँ नि त, यो बिरुवाहरू हेर्नै पाएको थिएन, आज हेरेको है। झारै झारले छेलेको रहेछ सबै, कता कता खोर्सानीको बिरुवा छ कि जस्तो देखिँदैछ है, सबै झारले घेरेर। अब चाहिँ म यो झारहरू सबै उखाल्ने छु अनि खनेर चाहिँ अनि बिरुवालाई चाहिँ माटो लगाएर राम्रो बनाउने छु। कस्तो हुन्छ हेरिदिनु होला है त। यो चाहिँ हाम्रो काँक्राको बोट अलिअलि फुल्दै रहेछ, फलेको चाहिँ छैन कि, हेर्दै गर्छु कतै फलेको छ कि भनेर, किनकि ढिलो ढिलो नै यसपालि हामीले काँक्रा रोप्यौँ नि त, त्यही भएर भर्खर मात्र चिचिला लाग्दै रहेछ यतातिर। अब बिस्तारै फल्छ होला है। अनि यतातिर चाहिँ यो एभोकाडोको बोट हो, बिस्तारै हुर्किँदैछ, सानै छ, फल्न चाहिँ फलेको छैन। अनि आजको मौसम चाहिँ धेरै क्लियर छ है, सुन्दर छ, घाम लागेको छ वरिपरि। अनि यो हाम्रो गाउँघरको दृश्य, कस्तो मजाले हावा पनि सिरसिर चल्दैछ। अनि मैले चाहिँ अब खोर्सानीको बिरुवा पनि गोडिसकेँ। अहिले चाहिँ अलिअलि बिरुवा हो कि जस्तो देखिँदैछ है, किनकि अघि चाहिँ झारले गर्दा केही पनि देखिएको थिएन, अहिले चाहिँ अलिअलि देखिँदैछ। यहाँनिर चाहिँ एउटा लहराले यो बिरुवालाई चाहिँ यस्तो बनाएछ, मैले लहरा निकालिदिँदैछु। अहिले चाहिँ अब फल्छ कि पछि हुर्किन्छ कि जस्तो हुँदैछ। अघि चाहिँ झारै झारले पुरै घेरेको थियो। मैले चाहिँ सबै गोडेर अब राम्रो बनाइदिएको छु। अब बिस्तारै हुर्किन्छ होला हाम्रो खोर्सानीको बिरुवा। यस्तो छ खोर्सानीको बिरुवा, बिस्तारै बिस्तारै हुर्किन्छ होला। अब हामीले अर्को ठाउँमा पनि खोर्सानी रोपेको छौँ, त्यहाँ चाहिँ ठुल्ठुलो भइसकेको छ। यो चाहिँ दोस्रो छिमल रोपेको, त्यही भएर पनि होला। यहाँनिर चाहिँ झारले घेरेको, हामी कोदो रोप्नुमै व्यस्त भयौँ नि त, यतातिर खोर्सानीको बिरुवापट्टि त बिर्सिराखेको झन्डैले। यो चाहिँ चिउरी भेन्टा हो। अनि अब चाहिँ मैले खोर्सानी टिप्न थालेँ। यो चाहिँ बुढो बोटमा अलिअलि फलेको रहेछ, अब तरकारी पकाउनु पर्नेछ गएर, त्यही भएर यो थोरै थोरै पाकेको खोर्सानीलाई पनि टिपेर लानुपर्नेछ। थोरै थोरै टिप्दैछु यो बुढो बोटमा। यो चाहिँ काँडे धनियाँ हो, हामी चाहिँ काँडे धनियाँ भन्छौँ, नागा धनियाँ पनि भन्दो रहेछ। यो चाहिँ एकदमै मिठो हुन्छ सब्जीहरूमा चाहिँ लगाएर खानु, अनि राँगाको मासुमा पनि मलाई चाहिँ एकदम मिठो लाग्छ। अनि मैले चाहिँ धनियाँ पनि टिपेँ। अब गएर तरकारी पकाउँदैछु। अहिले चाहिँ आजको तरकारी चाहिँ आलु, त्यस पछाडि फर्सीको मुन्टा। अब खाना पनि तयारी भयो। आजको खाना चाहिँ दाल भात तरकारी अनि अकबरे खोर्सानी रहेको छ। मैले चाहिँ अब खाना खाइसकेर फेरि तरकारी पकाउन लागेको।
आजको तरकारी चाहिँ चना आलु रहेको छ। र मैले चाहिँ किन यो तरकारी पकाउन लागेको भने चाहिँ हाम्रो गाउँमा चाहिँ यहाँनिर आज चौतारो पाटी बनाउने काम रहेको छ। एकजना आन्टीको नाममा चाहिँ चौतारो पाटी बनाउन लागिरहेको छ हाम्रो गाउँको दाजुभाइहरूले। र दाजुभाइहरू चाहिँ बिहानै गएर चाहिँ बनाउँदै हुनुहुन्छ चौतारो पाटी र हामी चाहिँ खाजा लिएर जानेछौँ। र आजको खाजामा चाहिँ डिउ अनि त्यस पछाडि चिउरा अनि तरकारी रोटी रहेको छ है। र यो चौतारो पाटी चाहिँ पोहोर साल बित्नु भएको आन्टीको नाममा चाहिँ लगाउन लागिरहेको हो। यो चाहिँ वर्ष दिने गर्नुभन्दा अघिल्लो दिन चाहिँ चौतारो लगाउने गरिन्छ गाउँघरमा। र यसरी सामाजिक काममा चाहिँ सबैजना दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ भेला भएर यसरी चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ। कोही चौतारो पाटी बनाउँदै हुनुहुन्छ, कोही ढुङ्गा ओसार्दै हुनुहुन्छ, कोही खाजा दिँदै हुनुहुन्छ, कोही खाजा खाँदै हुनुहुन्छ है। र मेरो काम पनि खाजा दिने रहेको छ। अनि घरिघरि चाहिँ थोरै क्लिपहरू खिचेको छु मैले। र यहाँनिर चाहिँ सबैजना चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। हाम्रो गाउँघरको विशेषता भनेको नै यही नै राम्रो हो है। एक अर्कामा परेको बेला सरसहयोग गर्ने, ऐचो पैचो दिने, त्यसै गरी खेतालो जाने, सहयोग गर्ने अनि यसै गरी सामाजिक कार्यक्रममा सबैजना भेला हुने, सबैजना सरिक हुने, यो नै हाम्रो गाउँघरको विशेषता चाहिँ हो। र हामी सबैलाई यस्तो विशेषता एकदम मनपर्छ। गाउँको वातावरण त्यसै पनि सुन्दर राम्रो हुन्छ, जसमा फेरि गाउँलेहरूले चाहिँ यसरी सरसहयोग मिलेर काम गरेको चाहिँ अति नै राम्रो लाग्छ मलाई।